यतिका वर्षपछि पूर्व राजा ज्ञानेन्द्र शाहले अब जन्मदिन मनाउने भनेर 23 गते सबै सर्वसाधारणलाई निर्मल निवासभित्र प्रवेश दिने भनेर एउटा विज्ञप्ति निस्कियो। यो अहिले पूर्व राजा ज्ञानेन्द्र शाहले 79औं जन्मदिन यसरी भव्य रूपमा जनताको साथमा मनाउन खोज्नुको कारण कुनै एउटा राजनीतिक कारण हुनसक्छ कि यो सामान्य प्रक्रिया अनुसार राजाले ल त जन्मदिन मनाइदिउँ भनेर मात्रै गर्न खोजेको लाग्छ?
नै यो राजनीतिक नै हुनुपर्छ यो। कि अहिले यो अवस्थामा सबै राजा चाहिँ राजावादी भइरहेको छ नि, अब राजातिरको माहौल छ अहिले, त यो चाहिँ डेफिनेट पोलिटिकल हो। यसो कुनै यो सिम्पल होइन, यो पोलिटिकल नै हो।
जस्तो अब अहिले पछिल्लो समयमा राजावादीको आन्दोलन अलिकति सेलाएको जस्तो देखिन्छ नि, अनि यो बदनाम पनि भइरहेको छ राजावादीको। त्यो बेलामा चाहिँ अब हाम्रो बदनाम भएको छैन है, हाम्रो पक्षमा अझै पनि माहौल छ भनेर हेर्नको लागि पनि राजाले गर्न खोज्नु भएको कि?
नै यो होइन, राजावादीको आन्दोलन डेफिनेट सेलाएको हो, किनभने त्यो आन्दोलन ठिकसँग चलेकै थिएन, त्यो प्लानिङ नै ठिक थिएन, त्यो गलत थियो कि उनीहरूको त्यो प्लानिङ पोइन्टदेखि नै सबै गलत थियो, प्रिपेयर्ड थिएन, केही थिएन, स्लोगन ठिक थिएन। तर मैले भनेको छु यसलाई दुईवटा फ्याक्ट छ जे राजाको बारेमा। राजावादी भन्नेहरू जुन छन् तिनले राजावादी भनेर आफूलाई पनि ब्रान्डेड गरे र गणतन्त्रवादीले सहिलो भयो कि यिनलाई ब्रान्ड गरे चाहिँ नि ए यी त राजावादी भनेर भन्न सहिलो भयो। तर राजतन्त्रको लहर चाहिँ नि त्यो चाहिँ नि जनतामा छ, राजतन्त्रको लहर चाहिँ मुलुकभरि नै छ। किनभने कुरा यही सोच्नुहोस् न, राजतन्त्र भने के हो? जसले चाहिँ पृथ्वीनारायण शाह त देश एउटा एक गरिदिया हो नि त, होइन र? त्यो त हामीले बिर्सिनु हुँदैन नि। सो हामी के त्यति कृतज्ञ छौँ कि चाहिँ नि पृथ्वीनारायण शाहको वंशजलाई कसैले एउटा अहिले आएर भनौँ नाति खनाति जनाति फनातिलाई एउटालाई पनि यति स्पेस पनि नदिने कहीँ त्यो होला। नम्बर 2, लोक त प्रजातन्त्र ल्याउनुमा त्रिभुवनको हात छैन र? त्रिभुवनको त्यत्रो हात छ नि। त्रिभुवनले साथ नदिएदेखि कङ्ग्रेसले मात्रै आन्दोलन गर्न सक्थ्यो र प्रजातन्त्र ल्याउन सक्थ्यो? सक्दैन नि। र वीरेन्द्रले पनि त पञ्चायत जुन आएको थियो खुरुक्क छोडिदियो हो नि त। त्यसैले हाम्रो यिनीहरूमा केही न केही हामीले कृतज्ञता पनि देखाउनुपर्छ कि त्यसैले राजतन्त्र लहर छ, जनतामै छ कि यिनीभन्दा त यिनी अहिलेका यो शासक वर्गभन्दा त यी धेरै बेस, अहिलेका राष्ट्रपतिहरूभन्दा त राजाको बरु राष्ट्रपति भाव बेस त्यो मनमा छ कि त्यो राजतन्त्रको डर छ। राजावादी सेलाएर गए किनभने उनीहरूको आन्दोलनै ठिक थिएन, आन्दोलन हतारमा गरे, टाइमै नभइकन गरे, स्लोगन पनि ठिक थिएन, प्रिपेयर्ड पनि थिएनन्, लिडरसिप एकदमै कच्चा, आन्दोलन हाँक्ने जान्ने एउटा पनि त्यहाँ व्यक्ति थिएन। गर्दाखेरि त त्यो त सेलाएर जाने अवस्थै थिएन। तर राजतन्त्रको लहर, नेपाल राष्ट्रको राजतन्त्र लहर,
राजतन्त्रको कि राज संस्थाको?
राजतन्त्रको लहर, राज संस्था भनौँ एउटै त कुरा हो नि, राजावादी भन्नु एउटा कुरा,
यसलाई व्याख्या छुट्टै गरेको छ नि आजकल।
राजतन्त्र भन्नु अथवा तपाईँ अर्को जुन भन्नुभएको छ त्यो धेरै फरक छैन, राजावादी भन्नु चाहिँ फरक हो, डेफिनेट फरक हो।
राजावादी चाहिँ फरक हो।
तर राजा होइन छोडे भन्छ, राजावादीको आन्दोलन डेफिनेट चलाएको छ अनि यो कच्चा आन्दोलन थियो, कच्चा कुनै हाम्रो राजाको भने पनि नभन्नु, राजतन्त्रको ज्ञान नै नभन्नु, अनि ज्ञान पनि नभन्नु, पारस पनि कोही पनि नभन्नु, हामी भन्ने राजतन्त्र जसले नेपाल राष्ट्र बनाइदियो, यो एक बनाइदियो, तिनको बारेमा कुरा गर्दाखेरि
तर राजाको लहर सेलाएको छैन। त्यही त अहिले यो बदनाम भएको भनेर जति बाहिर चर्चा छ, बदनाम भएको छ कि छैन भनेर राजाले समीक्षा गर्न खोज्नु भएको हो कि?
त्यो त डेफिनेटली हो। राजाले पनि बुझेको आखिरमा यो हाँकेको त निर्मल निवासले हो, राजावादीको तिन कुने आन्दोलनदेखि त हाँकेको त निर्मल निवासले हो। जति बाहिर दुर्गा प्रसादको नाम देखे पनि, नवराज सुबी देखे पनि, जो देखे पनि हाँकेको डाइरेक्टली तिन कुनेको त निर्मल निवासले नै हो। पछिको चाहिँ नि राष्ट्रिय प्रजातन्त्र पार्टीले निर्मल उसको चाहिँ आशीर्वादले हाँकेको हो। सो आखिर दुइटैमा निर्मल निवास इन्भल्भ छ। त सेकेन्ड आन्दोलन जेन्युन एउटा राष्ट्रिय प्रजातन्त्र पार्टी जेन्युन पार्टी पार्लियामेन्ट भएको पार्टी हाँके हुनाले त्यो त्यति कच्चा भएन, पछि सेलायो त्यो भिन्दै कुरो, त्यो माहौल क्रिएट गर्न सकेन। तर जुन तिन कुनेको जहाँ साँच्चैको बदनामी भयो त्यो त डाइरेक्ट निर्मल निवास हाँकेको हो। त्यो राजाले त्यो पनि बुझ्न खोजेको कि हाम्रो कतिसम्म छ कि छैन अहिले पनि पावर देखाउन खोजेको। तर मेरो भनाइ राजाले जति जस्तो गरे पनि जनतामा जुन राजतन्त्रको जुन त्यो प्रेम सम्मान माहौल छ त्यो त रहन्छ, ज्ञान होस् कि नहोस् त्यो त रहन्छ, किनभने त्यो हामी बिर्सिन सक्दैनौँ। अन the other hand चाहिँ ज्ञानेन्द्रलाई भनेर या राजालाई नै भनेर त्यो चाहिँ नि छैन।
अब पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसको अवसर पारेर दिएको वक्तव्यपछि यो जति पनि अहिलेसम्म माहौल बनेको छ यो बनेको भन्नुभयो र बिचबिचमा धेरै कुराहरू भयो, राजाको चर्चा माथि पनि पुगे, कहिले तल पनि पुगे।
अब यो जन्मदिनको जुन अहिले मनाउन खोजेका छन्, यो जन्मदिनपछि चाहिँ फेरि यो माहौल फेरि बढेर जान्छ कि के होला?
यसो नि माहौल त्यो त भन्न सकिँदैन कि माहौल बढ्ला, ह्वात्तै बढ्ला, त्यो छैन। सो मेरो भनाइ के छ भने राजतन्त्रको लहर नेपालमा छ, त्यसले वेग लिँदै थियो, बढ्दै थियो, तर यिनीहरू हतार गरेर आन्दोलनमा उत्रिदिए, ज्यादै हतार गरे, तिनको नेमा त त्यसको प्रश्नै देखियो। त्यसरी यो होइन कि ज्ञानेन्द्रले यो बर्थडे मनाउँदैमा त्यो राजतन्त्रको लहर चाहिँ एकदम भयङ्कर हुन्छ, त्यो पनि होइन। त्यो लहर छ, त्यो नदीको वेग छ त्यहाँ। तर राजा ज्ञानेन्द्रले आफ्नै पपुलारिटी हेर्न खोजेको हो भनेदेखि त्यो भिन्नै कुरा हो, त्यो हुनसक्छ। त्यो यो त्यही हिसाबले यो पोलिटिकल हो, आफ्नो उनको इज्जत, उनको अहिलेसम्म समर्थन कति छ मुलुकमा हेर्न खोजेको छ अवश्य पनि हो। तर एउटा बर्थडे पार्टी त्यो कति देखाउला र किन हामी दसैँमा पनि त पहिले देखिहाल्यो, राजाका निर्मल निवासमा धेरै ठुलो लाइन थियो, शीतल निवासमा उसमा भन्दा त हाम्रो त्यो राष्ट्रपति भवनभन्दा त उता पनि धेरै राम्रो लाइन थियो। त्यसले मात्रै उनले त्यहाँ त्यो पपुलारिटी देखाउँदैन। राजाको जो राजावादी भन्ने छ नि त्यो जान्छ त्यहाँ। त्यो एउटा सङ्ख्या त छ नि, सङ्ख्याले वेग पो लिन सकेन, सङ्ख्याले केही देखाउनु पो सकेन त, त्यो सङ्ख्या त छ।
त्यो बर्थडेमा त्यहाँ मान्छे जम्मा भएर त्यसले कुनै उथल पुथलको तयारी सङ्केत केही हुन्छ त्यसले?
त्यो होइन, त्यो हुँदैन, त्यो चाहिँ हुँदैन। त्यो बस्न नपुगी राजा जय हो, राजा जिन्दाबाद भन्न, राजा हाम्रो देश हाम्रो भेष के के भन्छ त्यो सबै त भन्लान्, स्लोगन होला, हल्ला खल्ला होला, त्यो उत्तेजित मान्छे हातमा हल्लाउन हाम्रो राजा हो हाम्रो, त्यो सबै भन्लान्। त त्यसले कुनै असर अहिले पार्नु चाहिँ पार्दैन। राजावादीहरूलाई कुनै किसिमको आन्दोलनमा यसले कुनै बल पुर्याउँदैन। राजा ज्ञानेन्द्रले आफ्नो चाहिँ त्यो समर्थन मापदण्ड गर्न खोजेको चाहिँ नि हो, त्यसो पनि त ठिकै छ। तर यसले कुनै राजतन्त्रको लहर जुन छ त्यसलाई असर पर्छ, त्यो आफ्नो वेगमा चलेको छ। त्यो राजतन्त्र लहर चाहिँ नि जो जनताको मनमा छ नि कि यिनीभन्दा त राजतन्त्र नै बेस छ। फेरि राजतन्त्र हामी चाहिँ नि यसरी कसरी चाहिँ कृतज्ञ कसरी हुने, आखिर यिनीहरूले यत्रो then दिएका छन्, ज्ञानेन्द्रले पो गल्ती गर्छ, कु गर्छ ज्ञानेन्द्रले, पहिले महेन्द्रले गरे त्यो त त्यसपछि डेमोक्रेसी आयो, त्यो कु त आखिरमा गएर राजतन्त्रको समाप्त नै पार्न त ज्ञानेन्द्रको दोष छ। सो ज्ञानेन्द्र पो दोषी छ। मैले भनिरहेको छु कि हामीले सायद त्यो बैसरीमा गल्ती के गर्यौँ भनेदेखि राजाले कु गरेको थियो, हामी उसको विरोधमा लागेका थियौँ। सो राजा फ्याँक्ने भयो भनेदेखि गणतन्त्र आइहाल्यो, गणतन्त्र राजा फ्याँक्ने, हामीले एक्चुअली ज्ञानेन्द्र फ्याँकेर गिरिजाको लाइनमा जानुपर्छ। हामीले त्यो पनि ठुलो गल्ती गरेछौँ। गिरिजाले भनेको थियो बेबी किङ बेबी, हामीले त्यो उडा हाँसो पनि उडायौँ, गाली पनि गऱ्यौँ। गिरिजाले बेबी किङ किन भने गणतन्त्र लहर आइसकेको थियो भने, तर गिरिजा खुब करेक्ट रहेछ। यो बेबी किङसम्म पनि राख्दा भएदेखि आखिर लोकतन्त्र बलियो भइसकेको थियो। लोकतन्त्र 46 सालदेखि नै आएको थियो, पञ्चायत फ्याँकिसकेको थियो, त 62-63 त लोकतन्त्र एकदम बलियो भएको थियो। तर त्यहाँ एउटा राजतन्त्रको लहर एउटा प्रतीक मात्रै छोड्न पाए बिल्कुल सेरेमोनियल र के हुन्छ भने त्यो हामीले एउटा राजतन्त्रलाई एउटा सम्मान गरे पनि हुन्छ, उनीहरूलाई बिर्सिया छैन भन्ने पनि हुन्थ्यो र एउटा नेपालको युनिटीको प्रतीक हुन्थ्यो र राष्ट्रपतिमाथि अर्को खर्च पनि गर्नु पर्दैन थियो, हामीले त्यो गर्नु पर्थ्यो। गिरिजाको कति त्यो बेलामा कति दूरदर्शी त्यहाँ कुरा रहेछ त्यो हामीले बुझेका थिएनौँ, आज बुझ्दैछु म। के हामीले ज्ञानेन्द्र फ्याँक्नु पर्थ्यो, नट राजतन्त्र फ्याँक्ने होइन, त्यो हामीले गल्ती गऱ्यौँ।
अब डाक्टर साहब, यतिखेर विभिन्न यो दलहरूमा पनि नेतृत्व परिवर्तनको कुरा चलेका छन्, काङ्ग्रेसमा त्यस्तै, यता एमालेमा त्यस्तै। काङ्ग्रेसको यदि नेतृत्व चेन्ज भएर चाहिँ अहिले चर्चामा भएको नाम भनेको शेखर छ। शेखर आयो भने चाहिँ यता राज संस्थाप्रति अलिकति शेखरको ढलक हो कि जस्तो देखिन्छ, त्यो कारणले राजालाई समर्थन गर्छ कि फेरि राजतन्त्र आउँछ कि भन्ने पनि एउटा त्यता पनि एउटा आशाको बाटो भनेर यतिखेर राजावादीहरूले पनि विश्लेषण गरिरहेछन्। के लाग्छ तपाईँलाई?
हेर्नुहोस्, यो राजतन्त्र शेखरले फर्काउँछ कि शेखर सफ्ट गर्दैन, तपाईँले बुझ्नुपर्छ पहिलेको यो राजावादीहरूले भनेको राजतन्त्र र शेखरले सोचेको राजतन्त्र र हामीले भनेको फरक छ। उनीहरूको त राजा आऊ देश बचाऊ सिंहासनमा राख्छौँ उही पुरानो पञ्चायत राजा, त्यो किसिमको राजा उनीहरू बोल, त्यसमा त उनीहरू खतम भयो नि त। तर शेखरको त बिपीको हामी गिरिजाको कुरा, बिपीले जुन बेलादेखि सुरु गरे नि राजासँग मृत्युदण्ड दिँदाखेरि पनि बिपीले चाहिँ नि राजासँग फर्केर आयो नेपाल, मृत्युदण्ड थियो, राजा र मेरो घाँटी जोडिया छ, किनभने राजतन्त्र गयो भने इन्दिरा गान्धीले नेपाललाई खान्छ भनेर बिपी फर्केको हो। नेपाललाई बचाउनुको लागि बिपी फर्के, त्यत्रो राष्ट्रवादिता देखाइकन उनले आफ्नो मृत्युदण्ड दिन फर्किरहेको थिए नि। सो त्यो लहर जुन कङ्ग्रेसमा छ बिपीदेखि चाहिँ नि आफै राजतन्त्र त चाहिन्छ भन्ने कुरा, राजा कस्तो त्यो नचाहिए नचाहिए त राजतन्त्रको जुन छ नि, आज शेखरले जे बोल्यो, गिरिजाले जे बोलेका थिए, शेखर त्यही लाइन समाते होला। म उसलाई कुरा यसबारे कुरा भएको छैन, तर गिरिजाले जुन बार बार भने, सुशील कोइरालाले बार बार भने, ज्ञानेन्द्र होइन, पारस होइन, बेबी किङ भने मतलब कम्प्लिट सेरेमोनियल किङको कुरा गरेको थियो गिरिजाले बिल्कुल। सो अहिले शेखरले त्यो, शेखर त प्योर अहिले सिद्धान्तवादी त कङ्ग्रेस शेखर मात्रै छ अहिले, र शेखरको सानो ग्रुप छ। आज बिपी कोइरालाको त्यो जमानाको सिद्धान्त बोकेको त त्यही ग्रुप मात्रै छ, र गिरिजाहरू पनि त्यही ग्रुपको हो। भन्दाखेरि गिरिजा, बिपी, गिरिजा यिनीहरूले कृष्ण भट्टराईको जुन लाइन थियो त्यो लाइनमा आज शेखरले बोल्छ भनेको अचम्म कुरा मान्नु पर्दैन। तर शेखरको भने पनि त्यो राजा आऊ देशमा होइन कि हुनुपर्छ मेरो भनाइ चाहिँ प्योरली गिरिजा भनेको सेरेमोनियल किङ, बेबी किङ जस्तो कुरा मात्रै हो त्यो। त्यसैले उनी शेखर आउँदैमा राजतन्त्र फर्काउँछ भने फेरि उसलाई बदनामी गर्न खोज्ने त्यो हुँदैन। शेखरलाई यो बदनामी गर्न खोज्यो भने त्यो आयो भनेदेखि किन देउवा त बोलिरहेको छ ए राजालाई यहाँ त्यहाँ, किन यो राजालाई त उसले त असक्षम भनेको, यो राजाले त देउवालाई त असक्षमै निकाले हो नि त। अनि देउवा त नेचुरल उसको अगेन्स्टमा छ, ज्ञानेन्द्रको अगेन्स्टमा। तर शेखर त त्यो होइन, उसको त सिद्धान्तमा छ, राजतन्त्रको सिद्धान्त एउटा हुन्छ, राजासँग रिसिबी अर्कै कुरा हुन्छ
त्यही त हृदयेन्द्रको नाम पनि चर्चामा छ, शेखर आएर फेरि हृदयेन्द्रलाई बेबी किङ अर्थात् राजा बनाउने हो कि?
होइन। त्यो तपाईँ भने त्यो त्यतापट्टि त डेफिनेट सोच त हुनैपर्छ नि। बिपीको सोच त्यही थियो, गिरिजाको सोच, त्यो शेखरको सोच त्यो छ भने अचम्म मान्नु पर्दैन। एउटा सेरेमोनियल राजतन्त्रको एउटा बिल्कुल सेरेमोनी, बेलायतमा सेरेमोनियल किङ छैन, राजाले के गर्न सक्दैन नि, जापानमा छैन र, नर्वे स्विडेनमा छैन र, अमेरिकामा छैन, इन्डियामा छैन, त्यो पनि लोकतन्त्र हो, त्यो पनि हो। तर बेलायतमा छ, जापानमा छ, त्यो पनि लोकतन्त्र हो नि त। नर्वे स्विडेन ए कस्तो लोकतन्त्र उनीहरूको, हाम्रोभन्दा राम्रो लोकतन्त्र बरु भने मतलब शेखरले अगर यिनीहरूले के गरेको भने शेखरलाई बदनामी गर्न खोज्यो, शेखरलाई अहिले नै उसको घाँटी काट्न खोज्यो, किनभने ओ शेखर आयो भने राजा ल्याउँछ भनेर त्यो शेखरलाई खत्तम पार्न उनीहरूले यो हिसाबले कुरा गरिरहेका छन्। त्यो हामीले बुझ्नुपर्छ कि आज कङ्ग्रेस बचाउने एउटै व्यक्ति र उनको समूह सानो छ भने शेखर कोइराला हो। सिद्धान्त उसले बचाउँछ, कङ्ग्रेस उसले बचाउँछ, डेमोक्रेसी नेपालको बचाउँछ। अहिलेको जो पार्टी नेतृत्व छ कङ्ग्रेसमा, उनले सिद्धान्त पनि खत्तम पारे, पार्टी पनि खत्तम पारे, डेमोक्रेसी पनि खत्तम पारे, उनी त कम्युनिस्ट भइसके। भन्दाखेरि अहिले शेखरलाई बदनामी गर्नको लागि यो किसिमको हल्ला चलेको हुनुपर्छ मेरो विचारमा। त त्यो हल्लामा बुझ्नुपर्छ कि शेखर अगर त्यसो सोच्या भए के रूपले सोच्या हो। बिपी, गिरिजा, सुशील कोइरालाले जुन बोलेका थिए अगर त्यो हो भने शेखरको विचार त्योभन्दा अन्यत्र हुन चाहिँ सक्दैन। उसको पनि त्यही हुन्छ कि प्योर सेरेमोनियल खालको ल्याउँ, हामी पनि कृतज्ञ नहौँ, राजतन्त्र पनि हामी केही न केही हामी उनलाई कदर गरौँ, उनले यस्तो देश दिएका हुन्।
जो स्पेस दिन चाहन्छन् राजालाई।
स्पेस दिँदा आज भन्नु, आज यहाँ पुष्पलालको गुणगान गर्दैनौँ, आज सबैले कम्युनिस्ट त भन्दैन, पुष्पलाल हामी गुणगान गर्छौँ, मदन भण्डारी उनी पावरमा पनि गएन, आज गुणगान गर्दैनौँ। अब बिपी कोइराला हामी गर्दैनौँ, हामी गर्छौँ। मै सबैको हामी कृतज्ञ छौँ यिनीमा, यिनीहरूले काम गरे नि त, मनमोहन अधिकारी काम नगरे हुँदैन, यिनीहरूले गरे नि। तर हामीले चाहिँ नि जब कोही मान्छे राम्रो काम गरेको छ, कोही संस्था राम्रो काम गरेको छ, हामी त्यसलाई हामी प्रोत्साहन दिनुपर्छ। सो अगर शेखरले त्यो
जस्तो यो प्रचण्ड अनि केपी ओली शेरबहादुरले झ्याएर राजा भनेको इतिहासको त्यो जमिन मुनि गरिसकेको माटो मुनि पुगिसकेको चिज हो, यो आउनै हुँदैन भन्ने चाहिँ होइन, के थोरै स्पेस दिउँ, सर्टेन पावर दिएर भन्ने चाहिँ छ।
त्यसो हो भने त यिनलाई पनि त कति कुकर्म गरिहाल्यो। जन युद्ध गर्दाखेरि कुन सोचले हामीले हेरेका थियौँ उनलाई, आज को कहाँ पुग्यो, उनलाई पनि हामी गाड्ने बेला भइसक्यो नि त। देउवाले कङ्ग्रेस सिद्धान्त खत्तम पारिकन डेमोक्रेसी खत्तम गर्ने हिसाबले चलिसक्यो, कम्युनिस्ट भइसक्यो देउवा, उसलाई पनि गाडी हुँदैन रहेछ कि माने त्यो कुरा गरौँ। The fact is हामीले हेर्नुपर्छ हाम्रो जे पनि सिद्धान्त, राष्ट्र र जनताको चाहना। आज यिनले बोल्दैमा चाहिँ हो ज्ञानेन्द्रले चाहेका छैन, I agree, त्यो ज्ञानेन्द्रले कु गरिदियो, ज्ञानेन्द्रको ठुलो आज ज्ञानेन्द्रले कु नगरेपछि आज राजतन्त्र जाने नै थिएन, राजा जाने नै थिएन, गल्ती त्यहाँ भयो। त्यसै वीरेन्द्र भए कु हुँदैन थियो, राजतन्त्र जाँदैन थियो। त्यसैले हामीले जहिले पनि हेर्नुपर्छ राष्ट्रको माने महान ठुलो सोच थियो। कुनै बेला म तँसँग रिसाउँला, म रिसो तँलाई फ्याँक्छु भनेर हो, त्यो त फ्याँक्दाखेरि हामीले बेबी के कहिले के अङ्ग्रेजी उखान छ नि, बाटोमा बेबीलाई नुहायो, नुहाएपछि चाहिँ नि बाटोको पानी फ्याँक्नु छ, बेबीलाई पनि फ्याँकिदियो। हामीले के गर्यौँ, ज्ञानेन्द्र फ्याँक्दाखेरि राजतन्त्र पनि फ्याँकिदियौँ। सी पुरा त्यो बेबी विथ the bathtub त्यो भयो। त्यसैले अहिले मैले सोच्छु कि गिरिजाको सोच एकदम करेक्ट थियो, गिरिजाको सुशील कोइरालाको सोच, तर त्यो सोच देउवाले धान्न सकेन र शेखरले त्यो सोच लिएको भए अचम्म मान्नु पर्दैन। ऊ त्यही धारको मान्छे हो, त्यही सिद्धान्त अहिले पनि शेखरले बोकेको छ कङ्ग्रेसको त्यो सिद्धान्त संस्थापकको, जो देउवाहरूले माइनस गरिसके। त्यसैले देउवाहरूले के सोच्छ सोच्नु पर्दैन, यो धारले के सोच्छ कङ्ग्रेसको सिद्धान्तमा चाहिँ भन्दाखेरि शेखरको सोच्नुपर्छ। त्यो अर्थमा शेखरले त्यो सोचेको छ भने बिल्कुल ठिक हो, तर त्यसलाई लिएर यी सोकल एमाले भयो, कङ्ग्रेस अथवा कङ्ग्रेसकै नेतृत्वले पनि शेखरलाई डाउन गर्नलाई, खत्तम पार्नलाई यो हावा फिराएर शेखर आयो भने राजतन्त्र फर्काउँछ भनेर त्यो ल्याएर चाहिँ शेखर चाहिँ खत्तम पार्न खोजेका छन्। अगर यो हल्ला चलाएको भएदेखि त्यो गरेर हामी दिनु हुँदैन, किनभने शेखर भनेको मान्छे नि सिद्धान्तवादी हो। शेखर डुब्यो भनेदेखि कङ्ग्रेस पनि टोटल डुब्छ, कम्युनिस्ट बन्छ, कम्प्लिट गैर जिम्मेवारीपन हुन्छ कङ्ग्रेसमा, कङ्ग्रेस कम्प्लिट कम्युनिस्टै हुन्छ र कङ्ग्रेसमा कुनै सिद्धान्त रहेको पनि छैन र कङ्ग्रेस मनपरी तन्त्रमा चल्छ, कङ्ग्रेसमा भ्रष्टाचार मात्रै मौलाउँछ। शेखर र उनको सानो समूह भएन, त्यो त्यसमा गगन थापा पनि आउँछन्, विश्वप्रकाश पनि केही हदसम्म आउँछन्, मिनन रिजाल पनि ती नै छन्, अब अर्जुन दर्शी केसी पनि ती छन्। त्यस्ता ग्रुप, त्यो ग्रुप बाइचान्स अब फेल खायो, उनलाई पनि अब हामीले यस्तो हल्ला हल्लाबाट चाहिँ
अब आउने महाधिवेशनमा यो शेखर अगाडि आउने सम्भावना देख्नुहुन्छ?
शेखर हेरौँ, शेखरलाई दिन पाउनु पर्ने शेखरले हो, तर यहाँ अब देउवाको चाल, देउवाको हातमा पैसा पनि छ, पावर पनि छ, जसको हातमा लाठी उसको हातमा बाठी भने मतलब देउवाले महासभा आउन्जेलसम्म के के टिकटमा थाहा छैन। मेरो विचारमा नम्बर 1 उनले गगन थापाले चाहिँ नि किन्न खोज्छन्। अब गगन कतिको बिकाउमा छ मलाई थाहा छैन, तर गगन त्यतिसम्म तल गिरेर त्यतिसम्म बिकाउमा हुन त नपर्ने हो, तर उसको कुनै कुनै कुरा हेर्दाखेरि चाहिँ नि भने हामी त्यति हामी गल्ती त सोचेका थियौँ भन्ने आउँछ। दोस्रो कुरा, देउवाले तपाईँ सोच्न सक्नुहुन्छ कि आर्जुलाई र उसको आफ्नो छोरालाई बाहेक अरूलाई गर्ला? त्यो गगन थापाले के सोच्या, अगर उनलाई ललिपप दिएछ भनेदेखि देउवाले कि साँच्चीकै देउवाले चाहिँ उनलाई देला? दिए पनि कति दिनलाई देला, केही समयमा निकालिदिन्छ। त्यसैले मेरो भनाइ देउवाको अहिले हेर्दाखेरि उनले कङ्ग्रेस खत्तम पारिसके, आफ्नो परिवार बाहेक उनले कसरी ल्याउने कुरै छैन। त्यसैले अब कङ्ग्रेसमा बुद्धि छ, कङ्ग्रेसमा राष्ट्रवादी त अझ बाँकी छ, कङ्ग्रेसमा बीपी कोइराला, सुशील कोइराला, गिरिजाको, भट्टराईजीको, गणेश मानजीको अलिकति सिद्धान्त बाँकी छ भने अब कङ्ग्रेसीहरूले महासमितिमा जो आउँछन् तिनले शेखर र शेखर ग्रुपलाई चाहिँ जिताउनै पर्छ। जित्छ कि जित्दैन होइन, जिताउनै पर्छ। किन कङ्ग्रेस भने नेपालको डेमोक्रेसीको खम्बा हो। कङ्ग्रेस ढल्यो नेपालमा डेमोक्रेसी ढल्छ, यो याद गर्नु। किनभने एमाले रेडी छ, माओवादी रेडी छ, सबै वरिपरि कङ्ग्रेसै कङ्ग्रेस घेरिएका छन्। अब मधेसवादी दलहरू जता पनि मिल्न तयार छैन, उनको केही कुरा भएन। एउटा राष्ट्र स्वतन्त्र पार्टी, राष्ट्र प्रजातन्त्र पार्टीले मात्रै अहिले अलिकति राष्ट्रियता धानिराखेका छन्। भोलि के गर्छन् राष्ट्रपार्टी स्वतन्त्र पार्टी के गर्छ भन्न सक्दैन। राष्ट्रिय प्रजातन्त्र पार्टीले नजाला, त ऊ पनि एक जमाना त सरकारमा गएकै हो, राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गएकै छु, यिनी पनि टोटल बिकाउमा छैन भन्न त्यो पनि सकिँदैन। त्यसैले शेखरले एनी how र पार्टीले कङ्ग्रेसीहरूलाई म भन्छु, तिमीलाई बुद्धि छ, राष्ट्रियता राष्ट्र बचाउनु छ भने शेखर र जिताऊ र कङ्ग्रेसको पावर शक्ति चाहिँ नि यो ग्रुप सिद्धान्तवादी ग्रुपलाई देऊ, न त भने मुलुक नै डुब्छ, कम्युनिस्ट मुलुक हामी हुन्छौँ। भोलि नर्थ कोरिया, कम्बोडिया हुन हामीलाई बेर लाउँदैन कि चाइना बगलमा छ।
डाक्टर साहब, अब यतिखेर पूर्व राष्ट्रपति भइसकेका विद्यादेवी भण्डारीको फेरि यो पार्टी सदस्यता लिगिएपछि चाहिँ फेरि यतिखेर चर्चादेखि आलोचना दुवै भइरहेको छ। एमालेमा अब पार्टी नेतृत्व नै हत्याउने एउटा चाल पनि चल्दैछन् भन्ने कुरा पनि छ। अनि यता पूर्व राष्ट्रपति भएर राष्ट्रपतिको सेवा सुविधा लिएर फेरि पार्टीको एउटा अध्यक्ष बन्न जान यो प्रपञ्च चाहिँ यो ठिक भएन लोकतन्त्रमा भन्ने पनि छ। के लाग्छ तपाईँलाई त्यो?
तपाईँ दुईवटा कुरा, चर्चा र आलोचना भन्नुभयो। चर्चा डेफिनेटली छ र आलोचना त गर्नै पर्छ। यो त बिल्कुल गलत कुरा हो, कम्प्लिट गैर सिद्धान्तवादी कुरा हो, नैतिकता यसमा छँदै छैन। राष्ट्रको त्यो गरिमामय पदमा बसेको व्यक्ति तल झर्छ भनेदेखि उसको मात्रै उसको मात्रै जाँदैन, राष्ट्रपतिको पदको चाहिँ नि गरिमा जान्छ। रामवर्ण चाहिँ सिक्नु पर्यो। रामवर्ण कसरी बसेको छ हेर्नुहोस् त, कतै कोही एक्टिभ भएको छैन, हुनै हुँदैन। राष्ट्रपतिको पदमा गएपछि सिद्धियो। अब तिमी महान बसेर बस्छौ, देशलाई चाहिने सल्लाह सुझाव दिने, तिमीले चाहिँ समस्या पऱ्यो भनेदेखि तिमीले त्यो राष्ट्रपति गरिमाबाट तिमीले चाहिँ नि त्यहाँ गएर चाहिँ यसो हेल्प गर्ने, जनतालाई हेल्प गर्ने, त्यो तिम्रो काम थियो। अब एक्टिभ पदमा आउनु लागि सदस्यले अब के देख्यो भने उनी एमाले थिइन्, मैले छोडेँ भने चाहिँ नि राष्ट्रपति पुगिन्, कि राष्ट्रपति पुगेपछि त एमाले पद छोड्नु छोडेकी थिइन्, फेरि फर्केपछि म एमाले भएँ भनेपछि उनको मनस्थिति त यो पोइन्टबाट त्यो पोइन्टबाट यो आउन्जेलसम्म त मनस्थिति एमालेकै रहेछ भने त पोलिटिकल रहेछ भनेदेखि उनी राष्ट्रपति हुँदाखेरि जे जति काम गरिन् त्यो के न्युट्रल इन्डिपेन्डेन्ट स्वतन्त्र भएर गरे होला त? अहिले हेर्दाखेरि त नो, त्यो लहर त एमाले थिइन्, त्यागे जस्तो देखाइन्, एमाले फेरि भइन्, एमाले भइन् भनेदेखि त त्यो त यो एक एउटा सर्कल हो नि त। त्यो मनस्थिति त त्यही हो, विद्या भण्डारी त्यही हो। भनेपछि विद्या भण्डारीले अहिले भन्दाखेरि यतिसम्म तल नैतिकता गिराइन् कि चाहिँ उनी अब हामीले सोच्न पर्ने हुन्छ, उनी राष्ट्रपति हुँदाखेरि जे जति गरिन् एज अ एमालेको क्याडर भएर गरेकी रहेछन्, उनले चाहिँ राष्ट्रपति भएर गरेको होइन रहेछ। त्यो जस्तै रामबरणले गरेका थिए यिनले गरेको होइन रहेछ भनेर भन्नुपर्छ। जस्तो अहिले देवराज घिमिरेले कुनै कुनै कुरा हेर्दाखेरि चाहिँ उनले पनि एमालेकै क्याडर गरिराखेका छन् होइन, के रहेछ यिनीहरू पदमा जाँदै रहेछन्। हामी चाहिँ कतै पार्टीमा छ भन्दा तर काम चाहिँ कारवाही देखिने गरे नदेखिने गरेर आफ्नो पार्टी वाइज हुँदो रहेछ। सिक्नुपर्छ कोसँग भनेदेखि विद्या भण्डारी सिक्नु पर्थ्यो रामवर्णसँग, र अहिलेको विद्या भण्डारी होस् या देवराज घिमिरे सिक्नु पर्थ्यो दमननाथ ढुङ्गानासँग। दमननाथ ढुङ्गाना कङ्ग्रेसी पुरा, उनी पदमा जाँदाखेरि कस्तो कस्तो उनको डिसिसन छ भनेदेखि टोटल इभन कङ्ग्रेसको खिलाफमा छ, त्यतिसम्म न्युट्रल इन्डिपेन्डेन्ट भएर काम गर्न सक्नुपर्छ। पछि गएर दमननाथको धेरै धेरै वर्षपछि अब त्यो सबै जमाना सिद्धियो, अनि फेरि इलेक्सन लडे, त्यो उनीलाई त्यसमा विद्या भण्डारीको अहिलेको त दाज्न मिल्दैन, यो कुलिङ पिरियड छैन
अब विद्यादेवी भण्डारीको चाहिँ इतिहासमा बदनाम हुने भयो नाम।
एब्सोल्युटली। उनको त बदलामा छैन, उनको चाहिँ नि डेमोक्रेसीको चाहिँ नि मर्मको खिलाफमा गएको, उनले चाहिँ नि संविधानमा नलेख्यो भए तापनि उनले संविधानमा लेखिया सरह काम गर्नु पर्थ्यो। त्यत्रो पदबाट तल झरे पदको चाहिँ नि उनले चाहिँ एकदम बेइज्जती गरिदिन्। र अब आएर आएर उनी आए पद अध्यक्ष नै बन्न भनेरै आएकी छन्, त्यो चाइना गइन्, त्यहाँबाट के मन्त्रालय लिएर आएकी छन्। अहिले मैले हेर्दाखेरि त मैले तिनवटा कुरा लिएर आएकी भनेको थिएँ, मैले तिनवटा कुरा। नम्बर 1, एमालेलाई ओलीलाई फ्याँकेर आफू नेतृत्व बन्ने चाइना त्यो भनेको छ कि उनलाई तिमी जाऊ, हामी ओलीसँग खुसी छैनौँ, तिमी गएर नेतृत्व देऊ। नम्बर 2, होइन तिम्रो काम चाहिँ नि अब त्यहाँ गएर ओली र प्रचण्डलाई मिलाएर फेरि उही पुरानै जस्तो खाएर जस्तो हामीले तिमीलाई तिमी राष्ट्रपति हुँदाखेरि हामी तिमीलाई फोन प्रेसिडेन्टजीले दुईचोटि फोन गरेका थिए, यिनलाई मिलाएर राख भनेर, तिम्रो काम त्यो हो, कम्युनिस्टको सरकार फेरि बनाउन मद्दत गर। नम्बर 2। नम्बर 3 चाहिँ नि होइन अब यो सबै बेकारका मान्छे प्रचण्ड ओलीहरू छ बेकार, अन्य सबै भए, तिमीले अब कम्युनिस्टको नेतृत्व लिएर सबै नेपाल कम्युनिस्टलाई एक गर भनेदेखि र तिमी त्यो क्षमता देखाऊ, त्यो गर्न सक्ने, हामी तिमीलाई चाहिँ नि समर्थन दिन्छ भने।
प्रचण्डजी पनि उत्साहित हुनुभएको छ, माधव नेपालजी पनि उत्साहित हुनुभएको छ विद्यादेवी फर्किएपछि, तर ओली गुटका मान्छेहरू चाहिँ विद्यादेवीप्रति रुष्ट हुनुहुन्छ यतिखेर।
यसो नि किन नहोस् त? अहिले प्रचण्ड आफूलाई अहिले ओली मेन शत्रु भनिरहेका छन्, माधव नेपाल त शत्रु भनिरहेकै छन्। So naturally enemy of my enemy is my friend, यो भनेकै चाहिँ enemy of my enemy is my friend. अब दुइटैको एनिमी एन्ड your friend त भइहाल्ने, त्यसरी त्यो होइन। एमालेमा उत्साह चाहिँ त्यो प्रकार त्यहाँ चाहिँ दुईवटा कुरा छ, एउटा झोलेपन हो, एउटा चाहिँ नि स्तुति गान गर्ने ग्रुप हो तिनीहरू, त्यसै पावरका पुजारी हुन्। अब ओलीले हामीले उठ्न दिएको थिएन, एक ग्रुप छ नि त्यहाँ बोल्न नसक्ने ओलीको सामनेमा, ईश्वर पोखरेल नै ओलीको सामने बोल्न नसक्ने। अब अहिले खुबसँग बोलिरहेको देख्दा नि ओ नेतृत्व वर्ग हामीले पनि बोल्न पाउनुपर्छ, हामीले पनि छान्न पाउनुपर्छ। अहिले आएर बोल्छ ओली मञ्चबाट निस्केको थियो, विद्या भण्डारी छ, उसको आड पाएर त्यो फरियाको आडमा चाहिँ उनले चाहिँ बोलिरहेको छ। त्यो त त्यस्तो मान्छे हामी चाहिँदैन। तर एमालेमा त्यस्तो छन् जो चाहिँ नि ओलीबाट पेलिया भन्ने उनलाई परेको छ, त्यस्तालाई पनि अहिले विद्या भण्डारी आएकोमा उनी खुब खुसी भएका छन्।
अब ओलीको मन पनि चल्न त चल्दैन त्यहाँ।
मन ओलीको हेर्नुहोस्, पहिला कुरा यो छ, यहाँ दुईवटा कुरा छ। त्यही अस्तिको त्यो मञ्चको सुन्दाखेरि बुझ्दाखेरि के देख्यो भने एकातिर मैले भनेको छु कोही पनि ओलीसँग टक्कर खायो भने त्यो मान्छे खतम हुन्छ। उदाहरण छन् माधव नेपाल, झलनाथ, भीम रावल, भूषाल, एक चारवटा इक्जाम्पल।
भीम रावल।
र त्यसले कोही चुइक्क पनि बोल्न सकेका छैन। भनेपछि ओलीको त्यो रवैया छ।
उनले यसरी पार्टीमा पक्कडेर चाहिँ उनले त्यो चलाएका छन् कि उनलाई कसैले पनि छुन सक्दैन। अब यिनीहरूलाई त्यो परेको छ कि विद्या भण्डारी आइन्, अब त्यो गर्न सक्छ। अब यहाँ कुरा आउँछ, विद्या भण्डारीले ओलीसँग टक्कर खान सक्छन् कि सक्दैनन्? चाइना पनि हेरेर बसिरहेको छ। यो यस्तो नहोस् कि पत्थरसँग ऐना टक्कर खाउँदाखेरि चरम चुर्लुम ऐना नजाने अवस्था नहोस्। तर on the other hand मैले भनेको ओलीसँग टक्कर खायो तिमी गयो, मैले त भनेको थिएँ। तर त्यो मञ्चको त्यो दिनको दृश्यमा ओलीले जे बोले नि मदन भण्डारीको बारेमा, चार श्रीमती र के के
हो, सहकारी ठग।
त्यस्तो बोल्ने ठाउँ त्यो थियो। ओलीले के गरे भन्दाखेरि त अरूले भन्छन् भनेर भने त्यो त होइन, उनको मनको तितो पोख्या हो त्यो कि विद्या भण्डारी आइ अब मलाई चाहिँ के गर्छ यिनले भनेर। मैले भनिरहेको थिएँ ओलीलाई टक्कर खान विद्याले सक्दै सक्दैन। तर ओलीको त्यो रवैया हेर्दाखेरि ओली तर्सिया पो हो कि। सो त्यहाँ त्यो अस्तिको मञ्चको दुई पाटो छ। एउटा पाटो विद्याले टक्कर खान सक्छ सक्दैन, तर ओलीको सेकेन्ड रवैया मदन भण्डारीको बारेमा त्यस्तो कुरा गर्नु, अरूले भने भनिकन आफूले बोल्नु निशा थियो। ए चारवटा श्रीमती थिए, यो ठगाएको थियो, ठगी गरेको थियो, त्यस्तो पनि बोल्नुहुन्छ। स्मृति दिवसमा दिवङ्गत आत्माको बारेमा त्यो बोल्नुहुन्छ। मान्छे भन्छन् मरेपछि बाप बैरी सिद्धियो सिद्धियो। ओलीले के बोलेको थियो? मैले भने यो ओली डराएको छ या तर्सेको छ। त्यस्तो नभइकन मगज खल्पिँदैन, बुद्धि विवेक गुमाउँदैन। बुद्धि र विवेक जान्छ जब मान्छे तर्सिन्छ, आत्तिन्छ। र उहाँ कतै त्यो दिन मैले भनेको थिएँ ओली पत्थर हो, विद्या भण्डारी ऐना हुन्, आउँछन् चकनाचुर हुन्छन्। तर यो रवैया उनको यो बोली हेर्दाखेरि त्यहाँबाट मञ्चबाट भागेर हिँड्नु, ओ म स्पेन जान्छु भनेर भागेर हिँड्नु,
ओलीको भाषण के अरे विद्याको भाषण सुनेको उहाँ राम्रै बोल्नुहुन्छ भनेर जानुभयो।
विद्या भण्डारीले बस भनेर भनेको थिएँ, उनले बसेन, ओ राम्रै बोल्छ भनेर गए। तर मदन भण्डारीको बारेमा जे बोलेर उनले गए, मैले देखेँ कि भने एउटा तर्सेको आत्तिको मान्छेको बुद्धि र विवेक गुमाउँछन्। त्यस्तो व्यक्तिले बोले जस्तो मलाई लाग्छ। जब ओलीले त्यस्तो कहिले बोल्दैन थियो, त्यस्तो डराएर देखाएर बोल्दैन थियो, कड्केर बोल्थ्यो, तर्साएर बोल्थ्यो, तर यसरी चाहिँ आत्तिको जस्तो बोल्दैन थियो। तर अस्ति मैले देखेँ कतै ओली तर्स्या पो हो कि साँच्ची नै विद्या भण्डारीसँग तर्सेको हो कि मैले बुझिसकेको छैन। ओलीले चाल त चाल खेल्छ,
विद्यालाई डर देखाउनको लागि पनि त त्यो बोलेको हुनसक्छ नि।
नो विद्यालाई चाहिँ नि नो विद्यालय कसरी डराउँछ?
त्यो कुराले विद्या डराउँछ कि अझै अघि बढ्छ?
यो त विद्यालय डराउनु पर्ने थियो भने त उनले भन्नुपर्छ नि तपाईँले आज एकदम नचाहिने काम गर्नुभयो, राष्ट्रपतिको पदबाट आएर यो तपाईँले यो जुन गर्नुभयो जो हामी यहाँ माओवादी होइनौँ, पुलले गरेको जस्तो तपाईँले गर्नु हुँदैन, यो गर्नु एकदम गलत छ, हाम्रो पार्टीले यसो भर्सना गर्छ, तपाईँले गर्नु हुँदैन यो कुरा भनेर तर्साउनु, त्यस तर्साउनु पर्थ्यो। तर उनको श्रीमानको त्यसरी बेइज्जत गरेपछि समर्थन विद्यातिर जाँदैन। आखिरमा त्यसरी अन्यायपूर्ण कुरा गरेपछि चार श्रीमती यो भ्रष्टाचार गरे भनेर मदन भण्डारीलाई अरूले भनेको जस्तो आफूले बोलेपछि त्यसमा उनलाई तर्साउनु त कुरै आउँदैन, बरु उनलाई समर्थन जुट्छ त्यहाँ त। त्यसैले ओलीको त्यो दिन मलाई लाग्छ बुद्धि विवेक सबै हरायो, किनभने उनी तर्से। अब ओली त्यति तर्सिन पार्ने कारण के छ त भन्दाखेरि कि चाहिँ नि विद्यालय राम्रै समर्थन चाहिँ नि चाइनाबाट लिएर आए। मैले तिनवटा विकल्प दिएको थिएँ नि, कि तिमी नेतृत्व एमालेको, कि दुईटालाई मिलाऊ र सरकार बनाउन लगाऊ, या तिमी समस्त चाहिँ नि कम्युनिस्टको आन्दोलन तिमी ल्याऊ। त जस्तै प्रचण्ड फुरुङ्ग परेका छन् त्यो त होइन रहेछ, माधव नेपाल फुरुङ्ग परेका छन् त्यो त होइन, किन नेतृत्व विद्या लिएपछि त खतम भयो, त्यो होइन। मतलब यही रहेछ कि नि ओलीलाई नै खतम पार्न भने आऊ भने जस्तो बुझिन्छ। प्रचण्ड खुसी भएको देख्दा, माधव खुसी भएको देख्दा र ओलीको त्यो भाषण सुन्दाखेरि चाहिँ कतै चाहिँ नि ओली तर्सेको छ कि अहिले भने मलाई त्यो लाग्यो। मैले विश्वास गर्न सकिनँ, ओलीले त्यस्तो निच कुरा बोल्छ भने त मैले सोचेको पनि थिइनँ। मरेको मान्छेको बाबा
त्यही पनि महान नेता।
हामी सबैले चाहिँ नि मन पराएको नेता, हामी सबैले उनलाई चाहिँ माने झन्डै झन्डै पुष्पलाल र बिपी कोइरालाको दाँजोमा राखेको छ मदन भण्डारीलाई, झन्डै झन्डै भनेपछि त्यस्तो आयो। अरू फेरि ओलीहरू उनकै अन्डरमा हुर्किया हुन्, ओलीहरू त उनकै अन्डरमा हुर्किया हुन्, रामनाथ दाहालको अन्डरमा त यी ओलीहरू पनि हुर्किया हुन्। रामनाथ दाहाल भनेको उनको चाहिँ नि मदन भण्डारी रामनाथ दाहाल भनेको नेतृत्व वर्ग हो। ओली त रामनाथ दाहालको चेलो जस्तो हो, मदन भण्डारीको नेचुरल चेलो जस्तो हो। भनेदेखि आज ओलीले त्यो बोल्ने कुरा थियो, त्यो त बिल्कुल भएन नि त। त्यसैले उसले विद्यालय तर्साएको होइन, उसको तितो डर त्रास तितो फ्याँके जस्तो मलाई लाग्यो। यो बोलीले विद्यालय तर्साउनु त काम गर्दैन, विद्यालय समर्थन जनाउँछ जुन कुरा हुनु हुँदैन थियो। त्यो विद्यालय आज समर्थन हामी कोही पनि दिनु हुँदैन, किन उनले जे काम गरेका छन् अनैतिक काम, गल्ती गर्छ। चाइनाले के मतलब, चाइना हाम्रो संविधानमा जे भन्छ भन्छ या भन्दैन मतलब छैन। यो डेमोक्रेसी चाइना विश्वास गर्दैन। चाइनाको लागि त माने विद्या बनाए राष्ट्रपति वा प्रधानमन्त्री बन्नु ऊ चाइना के मतलब, चाइना त कम्युनिस्ट हो, उसको लागि त जो जे पनि हुनसक्छ। भनेपछि ऊ डेमोक्रेट होइन, डेमोक्रेसी नभएपछि उसको लागि त विद्या भण्डारी अनैतिक काम गर्छिन्, हामीले यसो भन्दाखेरि त उनले अनैतिक काम गरे हुन्छ, राष्ट्रले मन पराउँदैन भने उनले त सोच्दैन नि, ऊ त कम्युनिस्ट हो, पुरा कम्युनिस्ट। भनेदेखि त विद्या भण्डारीले सोच्न पर्थ्यो र एमालेको पनि टोटल क्याडर ग्रुपले सोच्न पर्थ्यो कि विद्याले करेक्ट गरिन् त। तर के भयो भनेदेखि ओलीले यति यिनलाई चाहिँ नि रिस उठाएका छन्, यति पेलेका छन् ओलीले यिनीहरूलाई, तब यिनीहरूले मर्ता क्या न कता हिसाबमा यो एमालेको जसले थपडी बजाए नि त्यहाँ, उनले चाहिँ नि मैले नवीकरण गरेँ भन्दा थपडी बजाएँ नि, ती चाहिँ नि ओलीको पेलाइबाट उनीहरू चाहिँ नि त्यो के तेलै निस्किसकेका छ उनीहरू पेलाइबाट, त्यस्तो खालको व्यक्तिहरू गरेका हुन्। नत्र भने एमालेको क्याडरमा अलिकति संयम भावे ठिकै छ नेतृत्व चलाएपछि विद्यालय गलत गएछ भनेर भन्नु सक्नु पर्थ्यो। तर यताको नेतृत्व यति उनलाई पेल्यो कि चाहिँ उनले विकल्प खोज्यो, त्यसमा अनैतिक काम गरेर आएको मान्छेलाई पनि भइगयो बाउ यो त कमसेकम चाहिएन, तिमी भए पनि आइदियो भने त्यो मनस्थितिमा गएको छ। तर राष्ट्रको डेमोक्रेसीको हित हेर्ने हो भने विद्याको बिल्कुल गलत छ।
डाक्टर साहब, अब अन्तिममा अहिले जुन राष्ट्रिय स्वतन्त्र पार्टीले रविमाथि प्रतिशोध भयो भनेर हस्ताक्षर सङ्कलन देशैभरि एउटा अभियानकै रूपमा सञ्चालन गरिरहेछ, यो हस्ताक्षर अभियानलाई तपाईँले कसरी हेर्नु भएको छ?
प्रतिशोध त डेफिनेटली हो, रवि लामिछानेमाथि प्रतिशोध हो। तर रवि लामिछानेमाथि जे जे कारागारको दिएको छ नि, जे जे सजाय दिइरहेको छ त्यो अदालतबाट छ, अदालत एउटा अदालत होइन, 4-5वटा डिस्ट्रिक्ट अदालत, त्यसपछि एक स्टेप माथिको अदालत, त्यो सुप्रिम कोर्टले सबैले के भन्यो भनेदेखि तिमीलाई निर्दोष ठहराउनु ठाउँ छैन भनेपछि जे जे उनले अहिले जेल गइरहेका छन् या जहाँ हिरासतमा छन् त्यो कोर्टको आदेश हो। त्यसपछि त्यहाँ चाहिँ नि सरकारले नै गराएको भने मतलब सरकारले एउटा अदालतलाई अलिक इन्फ्लुएन्स गर्ला, दुईवटा न्यायाधीशलाई गर्ला, तर सबै 4-5वटा तलको अदालत, त्यसपछि नेक्स्ट माथिल्लो अदालत, त्यहाँ सुप्रिम कोर्टले पनि यी सबैलाई एकैचोटि त्यतिसम्म सरकारले गर्न सक्ला र हो? हामी देखायो सुप्रिम कोर्टमा गरेकै हो, देखेकै हो। त्यही पनि हामीले प्रतिशोध त भन्नुपर्छ, तर त्यही पनि यहाँ विचार के पुऱ्याउनुपर्छ भनेदेखि रविको जुन सजाय तोकिराखेको छ अहिले, मेन मुद्दा त अहिले पनि चलेको छैन, तर त्यसमा त कोर्टले पो डिसिसन गरिरहेको छ त, त्यो सरकारले त होइन। सरकारले के गर्यो भने छानबिन गर्नुलाई उसले अगाडि बढाइदियो, त्यति मात्रै हो। तर अहिले हामीले सब जुडिस अदालतको अन्डर भने अङ्ग्रेजीमा सब जुडिस भन्छ, सब जुडिस केसमा हामी धेरै बोल्न हुँदैन। तर राष्ट्रिय प्रजातन्त्र स्वतन्त्र पार्टीले अभियान चलाउनु एकदमै ठिक छ, किनभनेदेखि उनको लागि अहिले उनले देखाउनै पर्छ रवि लामिछाने कि हामी तिम्रो नेतृत्व छिन्न गएका छैनौँ, तिमी हाम्रो नेता नै हो, तिमी नै हामी हो, सर्वस्व तिमी नै हो। हामी अहिले संसदमा बसेर जे गरिरहेका छौँ, हाम्रो इज्जत जति बढ्दै गए पनि, जनताले हाम्रो समर्थन दिँदै गए पनि तिम्रो चाहिँ नि यसमा केही फरक पर्दैन, तिमी हाम्रो नेता नै हो भनेर त्यो रविलाई आश्वासन दिन गएको हो यो, अरू केही पनि होइन। किनभने अहिले के देखियो भने माइनस रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी जो खत्तम भइसकेको थियो रविसँग गाँसिँदाखेरि, आज रवि जेलमा बस्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी जे अहिले पार्लियामेन्टमा गरेको छ त्यो त एकदम सराहनीय काम छ, एकदम राम्रो काम छ, त्यसले उसको इज्जत बढ्यो। सो माइनस रवि लामिछानेले जो राष्ट्रिय स्वतन्त्र पार्टी गरिरहेछ अहिले, त्यो सानो समूहले 20जनाको समूहले त्यो एकदमै ठिक गरिरहेछ, जनताले अहिले ठिक गरे भनिरहेका छन् भनेदेखि रवि लामिछाने त ढ्याङ्ग्रो ठोक्यो होला नि, अरे बाप रे बाप, यी त्यसो भने यिनीहरू नेतृत्व लिन्छ नि मेरो त पर्यावरण। त्यही सङ्केत सायद कताबाट आयो हुनाले अब यिनले देखाउनु पर्यो कि होइन बाबा हामी त एकदम तिम्रो, हामी झोले नै हौँ तिम्रो भनेर भन्न परेको छ। र यसरी अभियान चलाउनु उनको तर्फबाट गलत पटक्कै होइन। तर हामीले बोल्दाखेरि चाहिँ
तर त्यो अभियानमा तपाईँको पूर्व प्रधानमन्त्रीहरू बाबुराम भट्टराई, प्रचण्डजीहरू पनि हस्ताक्षर दिन जानुभयो।
एक जमानामा माओवादी युद्धको भर्खर पछि बाबुराम भट्टराईले कुनै सही गरे हामी भन्थ्यौँ ओहो बाबुरामले पो गरे हो भन्ने जमाना थियो। आज ए बाबुराम सही गरे भन्नु नि, ए बाबुरामले गरेछ ए गरेछ नि, उनले त कहिले आएर पनि कहिले गएर भनेर त्यो अवस्था छ। सो बाबुरामले सही गर्दा आजको दिन महत्त्व छैन, त्यहीँ पटक्कै छैन।
महत्त्व छैन प्रचण्डजीले गर्नु।
प्रचण्डजी त जहाँ पनि तयार, उहाँ त जे गर्न पनि तयार, उहाँ त आज धुरु धुरु रुन पनि तयार, यहाँ हल हल हिल हिल हाँस्न पनि तयार, आज पुरा खुखार माओवादी, भोलि एकदम खुखार कङ्ग्रेसी, उहाँ जे पनि हुन तयार। प्रचण्डको जीको त अस्ति छेपारो भन्थ्यो कुन चाहिँ, मैले छेपारोको बेइज्जत नगर। प्रचण्डजीको यो बानी छेपारो आफ्नो बचाउको लागि नेचुरल हिसाबले गरेको छ। प्रचण्ड चाहिँ आफ्नो स्वार्थलाई गरेको छ। प्रचण्डको त मैले त कस्तो भने अब प्रचण्डको चाहिँ सिद्धान्त, उसको आचरणको कुरा गर्नु त मलाई चाहिँ माने अब त लाज मान्नु कुरा भइसकेको छ। त्यही प्रचण्डले सही गरे भन्नु त बरु त्यो सही किन गराएको भन्छु म। बाबुराम भट्टराईको र प्रचण्डको सही किन आज दुईजना पुगे, यही दुईवटा कुरा गर्नु, गोर्खा पुगे दुईजना, प्रचण्डले बाबुरामलाई घिसाएर लगेका छन्, किनभने उनको छोरीलाई चाहिँ नि स्पेस दिन्छु भनेर लगेका छन् है, किन बेच भएको छ त्यहाँ। माथि गएर बाबुरामले प्रशंसा कति प्रशंसा गरे उसको, त्यहाँ प्रचण्डले बाबुराम कति प्रशंसा गरे, भोट पनि जिते। ओके, अहिले आएर बाबुराम जतिको बेकुफ चाहिँ इडियट कोही छैन प्रचण्ड भन्ने, बुद्धिमा डाक्टर भन्ने, बाबुराम चाहिँ भन्ने तँ यस्तो तँ यस्तो भन्यो भनेदेखि त्यो के खाना दुईजना कस्तो नाटक, कस्तो गैर सिद्धान्तवादी, कस्ता बेइमानहरू यिनीहरू दुईजना गएर त्यहाँ गएर चाहिँ गोर्खाको चाहिँ जनताले झुक्काए त कि ओ प्रचण्ड एकदम महान, तपाईँ उसलाई दिनुभयो भने गोर्खा बन्छ भन्ने एउटा, अर्को चाहिँ ओहो बाबुराम भट्टराई जस्तो कोही छैन यहाँ, यस्तो पढालेखो यस्तो महान भनेर ऊ भन्ने, जनताले झुक्काए, जिते।
बुद्धि नभएको डाक्टर।
अब जित्यो भने त उयो ब्याक टु मङ्गलमान, ऊ बदमास ऊ पनि बदमास होइन। कस्तो बेइमानहरू यिनीहरू, कतिसम्म बेइमानी गर्न सके। बाबुराम के खान गएको त्यहाँ? अगर प्रचण्ड त्यति खराब थियो भने के खान गोर्खामा गएर उनीहरूले समर्थन दिए? र प्रचण्डले बाबुराम त्यति खराब भन्ने भएदेखि, बेकुफ डक्टर भन्ने भएदेखि कि किन उनको समर्थन लिनु गएको? किनभने रविराम चाहिँ नि चुट्यो चितवनमा, चुट्यो हो, भागेर चाहिँ नि कुकुरले पुच्छर लुकाए जस्तो गरेर प्रचण्ड भागेर त्यहाँ गुहार माग्दै पुगे। देखे कि अब त बाबुरामले बाहेक मलाई बचाउनु कोही छैन, तर मेरो हातमा उसको छोरीलाई पनि के पद दिने मेरो पनि हातमा छ भने उसलाई पनि लड्न दिए, चान्स दिए, तर त्यतिको लागि गरेँ। तर अब उसको छोरी जित्ने चान्स पनि थिएन, बाबुराम फसे। त बाबुराम किन गए? त्यो फस्नु हुन्छ त्यस्तो बुद्धिमान मान्छेले, त्यो फस्नु हुँदैन थियो। त्यो अहिले बाबुरामले सही गरून्, उसले म त भन्छु बाबुराम र प्रचण्डको सहीले बरु त्यहाँ नेगेटिभ इम्प्याक्ट होला, राम्रो चाहिँ हुँदैन। बरु त्यहाँ भन्नु आज त्यो सहीमा कृष्ण पाण्डेले गराएको थियो, देवनाथ पाण्डेले गराएको थियो, एक्जाम्पल दिउँ। अब डाक्टर सुरेन्द्र केसीले गराएको थियो, सिम्पल कुरा, माने महावीर पुनले गराएको थियो, हाम्रो सन्दीप रुइतले गराएको थियो, अनुराधा कोइरालाले गराएको थियो, माने छन् नि कति यस्ता उनले गएर सही गराएदेखि धेरै महत्त्व हुन्थ्यो। प्रचण्ड र बाबुरामको कसले भ्याल्यु गर्छ? There no value, खत्तम। एउटा माओवादी छोडेर जान्छ प्रधानमन्त्री बन्छ, अर्को तिनचोटि प्रधानमन्त्री बन्छ। माओवादीको खान नपाएको अवस्था त्यसको बेपत्ता परिवार आँसु सुकिसक्यो, घाइते अपाङ्गलाई यति पनि के गरेनन्। यिनका क्या वैसेलहरू 50 डिग्रीमा काम गर्न पुगिरहेका छन्, पसिना रगत बगाएर, त्यहाँ पनि रगत बगाए, यहाँ पनि रगत बगाउँदैछन् यिनको कारण। भनेदेखि आफ्नै त्यो लडाइँमा लडेर चाहिँ आफूले यो पदमा पुर्याउनलाई त केही गरेन भनेदेखि यिनले केही मुलुक गर्छन्? अनि यस्ताको सहीले के काम लाग्छ? लाग्दैन नि काम। फेरि बाबुराम पनि प्रधानमन्त्री बनेका छन्, के गरे त? त्यो माओवादीको लडाकु देशको लागि के गरे भन्न सक्दिनँ। बाबुरामको खालि दुईवटा कुरा भन्न सक्छु। उनले एकचोटि चाहिँ उनले दिएको बजेट चाहिँ खुब राम्रो थियो, उनले फाइनेन्स मिनिस्टर हुँदाखेरि उनले दिएको बजेट असाध्यै राम्रो थियो र बाबुरामले चाहिँ नि दुईवटा कुरा राम्रो गरेका छन्, तर बाँकी त आए राम्रो गए राम्रो। आज यो पार्टी भोलि त्यो पार्टी भोलि त्यो पार्टी भोलि त्यो गुहार माग्दै हिँडे, त्यो एकपल्ट माओवादीको बेइज्जत पनि हो, उनको पनि बेइज्जत हो। तर मेरो भनाइ के भनेदेखि ओभरअल चाहिँ नि सिद्धान्तमा अड्न पर्छ। यो आफ्नो पर्खिन आफ्नो पार्टीमा कसैले चाहिँ मलाई होच्यायो, मेरो नेतृत्व छ, मेरो कुरा मेरो त्यो पार्टी, त्यो त फिलोसफी बोकेर पो गएको त। तपाईँ खालि पार्टीको अनुहार हेरेर त होइन नि, कसैको अनुहार हेरेर पार्टी माओवादीको फिलोसफी मान्दछु म, त्यसमा जान्छु। अनि के चाहिँ प्रचण्डले जे गरोस् कि नारायण कार्कीले जे गरोस् कि बाबुरामले के मतलब, फिलोसफीमा चल्ने हो, त्यो हिसाब चल्नु पर्थ्यो। अब मलाई हेपाई भयो भने ऊ निस्किने। अब प्रचण्ड चाहिँ अब प्रचण्डको कार्यक्रममा आज माओवादी, भोलि कङ्ग्रेस भन्छन्, भोलि ऊ एमालेसँग भन्छ। यस्तोको सही सहीले के अर्थ राख्दैन। म बरु त्यस्ता जुन त भने यी चाहिँ बरु यी व्यक्तिहरूको उनको जो बढी सम्मान धेरै बढ्ता हुन्छ कि। अब अहिले भन्नु न, अहिले हाम्रो चाहिँ नि यो हाम्रो क्रिकेटरहरूले फुटबलरहरूले कस्तो काम गर्छ, बरु तिनीहरूको चाहिँ बरु क्याप्टनहरूले ल्याएर सही गरे पनि हुन्थ्यो। हाम्रो मार्सल आर्ट्सको फुटबलको टिमहरूको हेर्नु कस्तो राम्रो गरिरहेको छन्। हाम्रो त अहिले त खुब राम्रो गरेको छ नि खेलाडीहरू त, बरु तिनीहरूको चाहिँ बरु क्याप्टनहरू ल्याएर सहयोग गरायो भने त्यो महत्त्व हुन्थ्यो। मान्छेले वाह वाह, युवाहरूले त खास गरी मन पराउँथे। अहिले प्रचण्ड र बाबुरामको सहीले के अर्थ छ? अर्थ नै छैन त्यहाँ त।
हस् डाक्टर साहब, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ।
Thank you.